नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल कार्तिक महिनाको 12 गते शनिबार, तदनुसार 2022 अक्टोबर 29 तारीक, नेपाल सम्बत 1143। कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौ नागरिकबाट। अधिकारीले ओलीलाई टक्कर देलान् शीर्षक दिँदै नागरिकले पहिलो समाचार मुख्य समाचार बनाएको छ। प्रतिनिधि सभा सदस्यका लागि दलका शीर्ष नेताहरूले प्रतिस्पर्धा गरिरहेका निर्वाचन क्षेत्र निकै चर्चामा छन्। प्रतिनिधि सभा सदस्यका लागि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उम्मेद्वार रहेको झापा निर्वाचन क्षेत्र नम्बर 5 अहिले विशेष चर्चामा छ। अघिल्लो निर्वाचन भन्दा यसपटक एमाले र ओलीका लागि अलिक फरक अवस्था छ। यसै कारण झापा 5 अहिले विशेष चर्चामा रहेको हो। एमालेमा वर्षौंदेखि क्रियाशील र ओलीका समकालीन केही नेता अहिले पार्टी बाहिर छन्। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी नेकपा एस नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धनमा छ। अघिल्लो निर्वाचनमा एमालेसँग गठबन्धन गरेको नेकपा माओवादी पनि अहिले सत्ता गठबन्धनमा छ। नेकपा एसका नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले देशव्यापी रूपमै एमाले र ओली विरूद्ध भाषण गर्दै हिँडेका छन्। राजनीतिक समीकरण बदलिएको र पार्टी पनि टुक्रिएको अवस्थामा हुन लागेको यो निर्वाचन एमाले र ओलीका लागि झापामा मात्र होइन, देशभरि नै चुनौतीपूर्ण देखिन्छ। तर पनि ओलीले निर्वाचनपछि एमाले पहिलो पार्टी बन्ने र सरकार पनि बनाउने भन्दै आक्रामक प्रचार प्रसारमा छन्। झापामा मात्र होइन, एमाले देशव्यापी रूपमा आफ्नो अभियानमा दृढ़ छ। एमाले झापा अध्यक्ष दीपक कार्कीले भने सुखी नेपाली समृद्ध नेपालको मूल एजेण्डा सहित निर्वाचनमा होमिएको एमाले झापामा मात्र नभएर मुलुकका अधिकांश क्षेत्रमा विजय हासिल गरी ओलीको नेतृत्वमा सरकार बनाउनेछ। ओलीले देशव्यापी रूपमा पार्टीको एजेण्डा पुर्याउने भन्दा पनि आफूमाथि लागेका आरोपहरूको प्रतिरक्षा गर्नुपर्ने अवस्था छ। 2074 सालको निर्वाचनमा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एउटै चुनावी सभामा सहभागी भएर मत मागेका थिए। त्यति बेला एमाले र माओवादी केन्द्रले चुनावी गठबन्धन गरेका थिए। एमाले माओवादी केन्द्रसँग सहकार्य गरी प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 80 सीट जित्न सफल भएको थियो। तर अहिले परिस्थिति निकै बदलिएको छ। ओली झापा मात्र होइन, देशभर आफ्नो पकड़ कसरी कायम राख्ने भन्ने चिन्तामा छन्। एमाले स्थायी कमिटि बैठकले ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। यसका लागि ओलीले आफ्नो निर्वाचन क्षेत्रमा मात्र जितेर पुग्दैन, देशभरबाट बहुमत सीट जित्नुपर्छ। तर अवस्था सोचे जस्तो सहज छैन। 2074 सालमा एमालेसँग गठबन्धन गरेको माओवादी केन्द्र अहिले कांग्रेस नेतृत्वको सत्ता र चुनावी गठबन्धनमा छ। अधिकारीले ओलीलाई टक्कर देलान् शीर्षक दिँदै नागरिकले मुख्य समाचार बनाएको छ। भारतद्वारा सीमा क्षेत्रमा सूचना नै नदिई विस्फोट, ढुंगा उछिटिएर नेपालतर्फ बालकको मृत्यु। कान्तिपुरको मुख्य समाचार हो यो। महाकाली नदीपारी भारतले तावाघाट लिपुलेक सड़क चौडा गर्ने क्रममा विस्फोट गराउँदा उछिटिएको ढुंगा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङका 9 वर्षीय बालकको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा भारतले बिना सूचना विस्फोट गराउँदा हिकमत महराका छोरा पवनको हिजो ज्यान गएको हो। उनी दुमलिङ स्थित सर्वहित आधारभूत विद्यालयमा कक्षा 3 मा अध्ययनरत थिए। ढुंगा लागेर हिकमतकी 14 वर्षीय छोरी सरिना घाइते भएकी छन्। खुट्टामा चोट लागेकी उनको जिल्ला अस्पताल खलंगामा उपचार भइरहेको छ। ब्यास 2 का वडा अध्यक्ष धीरेन सिंह बुढाथोकीले बिहान 9:30 बजेतिर तम्बाकुनजिक थीबाट फर्कने क्रममा पारीबाट आएको ढुंगा लागेर पवनको ज्यान गएको बताउनुभयो। उहाँका अनुसार भारतीय पक्षले जानकारी नदिई विस्फोट गराएकाले उक्त घटना भएको हो। टाउकोमा गम्भीर चोट लागेका पवनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब परीक्षक डीएसपी तर्कराज पाण्डेले बताउनुभयो। उनको शव पोस्टमार्टमका लागि हिजो साँझै जिल्ला अस्पताल खलंगा पुर्याइएको छ। भारतद्वारा सीमा क्षेत्रमा सूचना नै नदिई विस्फोट, ढुंगा उछिटिएर नेपालतर्फ बालकको मृत्यु कान्तिपुरले मुख्य समाचार बनाएको छ। नो not again रोक्न खोज्दा आयोगलाई भारी शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। गाई तिहारको दिन अर्थात मंगिर 8 गते निर्वाचन आयोगले नो not again अभियान रोक्न विज्ञप्ति मार्फत सचेत गरायो। नेताहरू विरूद्ध लाञ्छनापूर्ण र भ्रामकपूर्ण सामग्री प्रकाशित प्रसारण गरिएको भन्दै आयोगले उक्त अभियान तत्काल रोक्न निर्देशन नै दियो। त्यस्ता सामग्री नरोके विद्युतीय कारोबार ऐन र निर्वाचन ऐन अनुसार कार्यवाही हुने चेतावनी पनि दियो, तर भइदियो उल्टो। आयोगको चेतावनी पूर्ण सन्देशपछि सामाजिक सञ्जालमा यो अभियानले तीव्रता पाएको छ। ट्विटरको ट्रेन्डिङमा पुगेको छ। टिकटकमा यस सम्बन्धी सामग्रीहरू बढ़ेका बढ़ै छन्। फेसबुक र इन्स्टाग्राममा नो नोट अगेन भन्ने नामका पेज र ह्याण्डल दैनिक थपिएका छन्। नागरिक समाज, राजनैतिक दल र विभिन्न पेशागत संघ संस्थाका व्यक्तिहरूले आयोगको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले संविधानले दिएको विचार तथा अभिव्यक्तिको स्वतन्त्रतामा आयोगले अंकुश लगाउन खोजेको भन्दै आपत्ति जनाएका छन्। पूर्व संचार मन्त्री जयप्रकाश गुप्ताले नो not again अभियान प्रतिबन्धित गर्नु अनुचित भएको बताउनुभयो। भने अनुपयुक्त उम्मेद्वारलाई फेरि भोट नदेऊ भन्नु अपील त हो, यसका बावजुद पनि भोट दिने अधिकार मतदातामा सुरक्षित रहन्छ। पूर्व निर्वाचितले आफ्नो पक्षको प्रवर्धन गर्न पाउने, तर अभियानकर्ताहरूले कसैप्रति लक्षित नो not again भन्न किन नपाउनु? राजनैतिक दलका नेताहरूले पनि आयोगको निर्णयको विरोध गरेका छन्। सत्तारूढ़ नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले नो not again अभियान रोक्न आयोगले गरेको निर्देशनप्रति आपत्ति जनाउनुभयो। आयोगलाई यो निर्देशनमा पुनर्निर्वाचन गर्न पनि उहाँको पुनर्विचार गर्न पनि उहाँको आग्रह छ भने म नेपाली कांग्रेसको क्रियाशील उहाँले भन्नुभयो, म नेपाली कांग्रेसको क्रियाशील सदस्य हो। मेरो मत रूख छापमा नै हो, तर नो not again भन्ने विचार लोकतान्त्रिक मूल्य र मान्यतासँग छ। यसबारे निर्वाचन आयोगले दिएको निर्देशन युक्तिसंगत छैन, पुनर्विचार होस्। पूर्व अर्थसचिव रामेश्वर खनालले यो अभियान रोक्न खोजिएको प्रति विरोध गर्नुभएको छ। उहाँले भन्नुभयो, फलानालाई हुन्न भन्न पनि नपाइने व्यवस्था त ठिक लागेन है। एमाले नेता भीम रावलले आयोगको निर्णयमा आपत्ति जनाउनुभयो। गाली गलौज र अपशब्दको प्रयोग रोक्ने कुरा उचित हो, तर संविधान प्रदत्त अभिव्यक्ति र संचारको अधिकार हनन गर्ने कुरा निरंकुश र स्वेच्छाचारी हुन्छ। को व्यक्ति हार्छ वा जित्छ भन्ने नभई संविधान मिच्दै मनपरी तन्त्र लोकतन्त्रमा मान्य हुन्न भन्ने गम्भीर विषय हो। नो not again रोक्न खोज्दा आयोगलाई भारी शीर्षकमा अन्नपूर्णले प्राथमिकताका साथ अग्रपृष्ठमा समाचार बनाएको छ। चुनाव भन्दा पनि पर्यटक आएकोमा खुशी लाग्छ शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। कोही करु कुट्दैछन्, कोही उवा बताउँदैछन्, कोही खाना पकाउँदैछन्, कोही पर्यटकको बाटो नियाल्दैछन्। मनास्लु क्षेत्रमा पर्ने गोर्खाको उत्तरवर्ती अन्तिम हिमाली गाउँ साम्दोमा हिउँको सिरेटोसँगै पर्यटक र गाउँलेको चहल पहल देखिन्छ, तर त्यहाँ चुनावको रौनक चाहिँ कति पनि देखिन्न। फेरि चुनाव आयो र भाइटीका अघिको एक साँझ साम्दोमा उवा बताउँदै गरेकी इटन लामाले भन्नुभयो, हामीलाई त अहिले काम गरेरै फुर्सद छैन। मनास्लु हिमालको काखमा पर्ने सो गाउँमा अहिले अन्न र पर्यटक भित्र्याउने सिजन छ। अन्न र पर्यटक दुवै हाम्रा देवता हुन्। उहाँले भन्नुभयो, पर्यटकको भर लाग्छ तर नेताको चाहिँ लाग्दैन। नेताले बोलेका कुराको विश्वास लाग्न छाडेको उहाँले सुनाउनुभयो। गत वैशाखमा भएको स्थानीय चुनावमा मत खसाल्नु भएकी इटनले मंगिरमा हुने निर्वाचनमा पनि भोट हाल्न भने जाने बताउनुभयो। हिउँ परे पनि भोट हाल्न चाहिँ जाने हो उहाँले भन्नुभयो, तर कसले जित्छ हार्छ हामीलाई चासो छैन। जितेर गएका नेताहरू अर्को चुनाव नआउँदासम्म फर्केर नआउँदा नरमाइलो लाग्ने उहाँले बताउनुभयो। इटनको जस्तै बुझाइ छ मकर बहादुर लामाको पनि। साम्दोमा किराना पसल चलाउँदै आउनुभएका उहाँले स्थानीयवासी खेतीपाती र पर्यटकको स्वागतमा व्यस्त रहेको बताउनुभयो। गाउँमा पर्यटक आउँदा होटलवालाको मात्र होइन, अन्यको पनि धेर थोर आमदानी हुन्छ उहाँले भन्नुभयो। त्यसैले स्थानीयलाई चुनाव भन्दा पनि पर्यटक आएको खुशी लाग्छ। चारैतिर हिमालको बीचमा रहेको यस सुन्दर गाउँमा पुग्दा पर्यटक निकै रमाउँछन्। पर्यटक आँगनमा आउँदा देवता आएको जस्तो लाग्छ। मकर बहादुरले भन्नुभयो, हाम्रा लागि पर्यटक नै सबै कुरा हुन्। चुनाव भन्दा पनि पर्यटक आएकोमा खुशी लाग्छ। नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। यसै गरी नागरिकको अग्रपृष्ठमै अर्को समाचार छ, नेता गाउँमा किसान खेतमा शीर्षकमा। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा प्रचार प्रसारका लागि अहिले राजनैतिक दलका नेताहरू गाउँ छिरेका छन्। दलीय र स्वतन्त्र उम्मेद्वारहरू आफ्नो पक्षमा वातावरण बनाउन गाउँ छिरेका बेला किसान भने खेतबारीमा व्यस्त छन्। असारमा मानो रोपेका किसान मुरी भित्र्याउन खेतबारीमै व्यस्त छन्। चुनाव मंगिरमा हुँदैछ, त्यही बेला भोट हालौंला, अहिले त खेतबारीको फसल भित्र्याउनु पर्यो। चुरे गाउँपालिकाका मोहन साउदले भन्नुभयो, केही दिनदेखि नेताहरू गाउँमा आउन थालेका छन्। हामीलाई भेला भइदिन आग्रह गर्छन्। हामी खेतमा जाने कि तिनका कार्यक्रममा। अहिले खेतमा पाकेको धान भित्र्याउन किसानलाई चटारो छ। यो बेला खेतमा लह लह झुलेको धान भित्र्याउन सकिएन भने वर्षैभरि भोकै बस्नुपर्ने अवस्था आउने बताउँदै उहाँले थप्नुभयो, चुनाव त मंगिरमा छ, त्यो बेला भोट हालौंला, तर अहिले भने हामी खेतबारीमै व्यस्त छौं। नेता गाउँमा किसान खेतमा नागरिकको अग्रपृष्ठको समाचार हो यो। कार्यक्रम अखबारमा एकैछिन विज्ञापन र सन्देश।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सरर चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर हुर चल्ने 4G internet, सलल जोडिने ती सीयूजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। निर्वाचन सामग्री कार्तिक 16 भित्र सबै जिल्लामा शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मतदान केन्द्रमा हिजोदेखि निर्वाचन सामग्री पठाउन थालेको छ। निर्वाचन मिति मंगिर 4 आउन 3 साता बाँकी छँदा आयोगले निर्वाचन क्षेत्रमा सामग्री पठाएको हो। ती सामग्री जिल्ला निर्वाचन कार्यालयले निर्वाचन अधिकृतलाई पठाउनेछ। निर्वाचन अधिकृतले मतदान अधिकृतलाई सामान दिएर मतदान स्थलमा पठाउनेछ। प्रतिनिधि सभा, प्रदेशसभा र समानुपातिकको मतपत्र भने कार्तिक 27 सम्म पुग्नेछन्। मंगिर 1 सम्म मतदान अधिकृतलाई सामग्री हस्तान्तरण गरी सम्बन्धित क्षेत्रमा पुर्याइनेछ। आयोगले मतदान केन्द्रमा आवश्यक पर्ने मतपेटिका, छेका बारा, स्वस्तिक छाप लगायत 58 प्रकारका सामग्री पठाएको हो। जिल्ला निर्वाचन कार्यालयले 15 प्रकारका सामान जिल्ला तहमै खरिद गर्नुपर्ने हुन्छ। आयोगले शुक्रबार मात्रै 21 कन्टेनर सामान जिल्ला पठाएको छ। हरेक सवारीको भेहिकल ट्र्याक सिस्टम स्ट्रीमबाट निगरानी गरेर कर्मचारी समेत खटाइएको आयोगले जनाएको छ। आयोगबाट सामान लिएर गएका सवारीको सुरक्षा प्रत्येक जिल्लाका सुरक्षाकर्मीले गरिरहेका छन्। आयोगका प्रवक्ता शालिग्राम पौडेलका अनुसार सुदूरपश्चिम र कर्णालीमा आवश्यक पर्ने प्रत्यक्षतर्फका मतपत्र र मतदान गर्ने टेबलमा ओछ्याउने रबर म्याट बाहेक सबै सामग्री पठाइसकेको छ। कतिपय मतदान स्थल पुग्न एक सातासम्म हिँड्नुपर्ने भएकाले दुर्गममा पहिला सामग्री पठाएका छौं, उहाँले भन्नुभयो। प्रदेश 1 का केही जिल्लामा पनि सामग्री पठाइएको उहाँले बताउनुभयो। आयोगका अनुसार मतपेटिकामा टाँसिने स्टिकर, रबर म्याट र केही मतपेटिका मात्रै आउन बाँकी छ। आयोगले खरिद गरेको सामान आयोग परिसरमै रुजु गरेर हरेक जिल्लामा पठाएको हो। सामान प्याकिङ र रुजु गर्न निजामती कर्मचारी बाहेक सेनालाई पनि आयोग परिसरमा परिचालन गरिएको छ। निर्वाचन सामग्री कार्तिक 16 भित्र सबै जिल्लामा शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। 60 खर्ब जलवायु वित्त जुटाउने कार्य योजना अनुमोदनको तयारी शीर्षकमा नागरिकमा समाचार छ। ऐन बनेको 3 वर्षपछि पहिलो पटक वातावरण संरक्षण तथा जलवायु परिवर्तन राष्ट्रिय परिषदको बैठक आउने साता बस्दैछ। वातावरण संरक्षण ऐन 2076 ले जलवायु परिवर्तन तथा वातावरण संरक्षणका लागि प्रधानमन्त्रीको अध्यक्षतामा परिषदको गठन गर्ने व्यवस्था गरे पनि ऐन बनेको लामो समय बित्दा पनि परिषदले पूर्णता पाएको थिएन। गत भदौ 21 गते सरकारले यो परिषदमा रिक्त सदस्यको नियुक्ति गरेको थियो। कार्तिक 20 गतेदेखि इजिप्टमा संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलन कोप 27 आयोजना हुन लागेको सन्दर्भमा त्यसअघि नै परिषदको बैठक बस्न लागेको हो। यो बैठकमा कोप 27 का लागि नेपालको तयारीबारे छलफल तथा जलवायु अनुकूलन तथा न्यूनीकरणका लागि थप अन्तर्राष्ट्रिय वित्तीय लगानी भित्र्याउने रणनीति तथा कार्ययोजनालाई अनुमोदनको तयारी भइरहेको सम्बद्ध अधिकारीले बताएका छन्। प्रधानमन्त्रीका वातावरण तथा जलवायु सल्लाहकार तथा परिषद सदस्य डाक्टर माधव बहादुर कार्कीका अनुसार सोमबार बस्ने परिषदको बैठकमा चारवटा विषय प्रस्तुत गरिनेछ। पहिलो, यो बैठकले परिषदको कार्यविधि स्वीकृत गर्नेछ। कार्यविधिमा परिषदलाई सक्रिय र नतिजामुखी बनाउने तथा परिषदको बैठकलाई नियमित गर्ने विषय समेटिएको छ। यसैगरी नेपालले उत्सर्जन घटाउने उद्देश्यले सन् 2020मा राष्ट्रसंघलाई बुझाएको नेपालको राष्ट्रिय निर्धारित योगदान एनडीसीसी को कार्यान्वयनको संशोधित खाका पनि परिषदमा प्रस्तुत गर्नु दोस्रो विषय हुनेछ। नेपालले गत वर्ष सन् 2045 भित्रै खुद शून्य उत्सर्जनको लक्ष्य हासिल गरिने घोषणा गरिसकेको छ। ऊर्जा क्षेत्रको रूपान्तरण, भू उपयोग परिवर्तन, यातायात क्षेत्रमा सुधार, खाना पकाउन प्रयोग गरिने प्रविधिमा परिवर्तन, कृषि तथा उद्योग क्षेत्रको सुधार, वन क्षेत्रको विस्तार लगायत क्रियाकलापले कार्बन उत्सर्जन कम गर्न तथा हटाउन योगदान पुग्ने सरकारी आकलन छ। परिषदमा प्रस्तुत गरिने अर्को विषय कोप 27 का लागि नेपालको तयारीबारे प्रधानमन्त्रीलाई जानकारी दिनु रहेको छ। पर्वतीय मुद्दामा नेपालको नेतृत्व, हानि नोक्सानीका लागि छुट्टै अन्तर्राष्ट्रिय कोषको स्थापना लगायत विकसित देशले विकासोन्मुख देशलाई प्रतिवर्ष 100 अमेरिकी डलर उपलब्ध गराउने प्रतिबद्धताको कार्यान्वयन लगायत विषयलाई नेपालले इजिप्टमा उठाउने तयारी गरेको छ। 60 खर्ब जलवायु वित्त जुटाउने कार्ययोजना अनुमोदनको तयारी शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। कर्णाली तर्न ढुंगाकै भर शीर्षकमा अन्नपूर्णको अग्रपृष्ठमा समाचार छ। अधिकांश टीकापुरवासीको खेत छ बर्दियाको दौलतपुरमा। खेतीपाती गर्नदेखि अन्नबाली भित्र्याउन टीकापुरवासीहरू दौलतपुर पुग्नै पर्छ। दौलतपुरवासी पनि किनमेल गर्न टीकापुर पुग्नै पर्छ। उनीहरूको नजिकको व्यापार स्थल भनेकै टीकापुर हो। दौलतपुर बर्दिया जिल्लामा पर्छ, जुन लुम्बिनी प्रदेश अन्तर्गत छ। टीकापुर सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलालीको शहर हो। दुवैतिरका बासिन्दाबीच घनिष्ठ र आत्मीय सम्बन्ध छ, तर साझा समस्या छ कर्णालीमा पुलको अभाव। कर्णाली नदीको दौलतपुर घाटमा पक्की पुल नहुँदा टीकापुरवासी र दौलतपुरवासीले वर्षौंदेखि साझा समस्या झेलिरहेका छन्। पुल नहुँदा जोखिमपूर्ण डुंगाको यात्रा गर्न बाध्य छन्। हिउँदमा त कर्णाली नदीमा पानी कम हुन्छ, डर लाग्दैन, टीकापुर 5 का मीना चौधरीले भन्नुभयो। बर्खाको बेला डुंगामा चढ़दा सातो जान्छ, तर के गर्नु, जन्मदेखि नै यो समस्या झेलिरहेका छौं। टीकापुर बजार राजापुर नगरपालिकाको दौलतपुर, टिहुनी लगायतका दर्जनौ गाउँको मुख्य बजार हो। दौलतपुर घाट भएर दैनिक 1000 बढ़ी स्थानीय डुंगाबाट बजारसम्म पुग्छन्। कर्णाली तर्न डुंगाकै भर शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार बनाएको छ। भूसको आगो झै बम्बई रोग शीर्षकमा कान्तिपुरको अग्रपृष्ठमा समाचार छ। रोजगारीका लागि भारतमाथिको निर्भरताबाट सुदूरपश्चिमका आप्रवासी कामदारले पाएको सम्भवतः सबैभन्दा ठूलो प्रताड़ना हो। स्थानीय स्तरमा बम्बई रोग भनेर चिनिने एचआईभी संक्रमण र परिवारमा त्यसको विस्तार। कुनै समय थियो संक्रमित पहिचान गर्न, उनीहरूलाई उपचार गर्न र थप फैलिन नदिन जनचेतना जगाउने काममा सरकारी र गैर सरकारी संस्था दिनरात खट्थे। सुदूरपश्चिमको पहाड़ नै एचआईभी संक्रमणबाट आक्रान्त भएको।
विषय मूलधारका मीडियामा बरोबरी रिपोर्टिङ हुन्थे। राष्ट्रिय बहसको विषय बन्यो, तर यसबारे अहिले कसैले चर्चा गरेको सुनिँदैन। स्वास्थ्य संस्थाहरूका नियमित कार्यक्रम त चलिरहेकै छन्, तर राजनीति र समाजमा यसबारे बहस छैन। सिंगो प्रदेशभर भूसको आगो झै फैलिरहेको एचआईभी संक्रमणबारे सचेतना र नियन्त्रण सम्बन्धमा कुनै दलका चुनावी एजेण्डा पनि बन्न सकेका छैनन्। भूसको आगो झै बम्बई रोग शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। नहाय खायसँगै छठ पर्व शुरू शीर्षकमा कान्तिपुरमा समाचार छ। छठ पर्व मान्ने व्रतालुले शुक्रबार पवित्र जलाशयमा स्नान गरी चोखो खानेकुरा खाएर 4 दिवसीय छठ महापर्व शुरू गरेका छन्। नहाय खाय गरी प्रारम्भ भएको छठ पर्वको दोस्रो दिन शनिबार व्रतालुहरू सडना गर्छन्। दिनभरि उपवास बसेका व्रतालु सन्ध्यामा घरमै पकाएको गुड र गहुँको पिठोबाट बनाइएका पूरी, खीर, नुन नहालेको तरकारी खान्छन्। सडनाको प्रसाद परिवारका सदस्यहरू एकसाथ बसेर खाने तथा इष्टमित्रलाई निम्तो दिएर खुवाउने चलन छ। आइतबार व्रतालुहरू अस्ताचलगामी सूर्यलाई अर्घ दिने गर्छन्, जसलाई सझुका अर्घ वा सभुका घाट भनिन्छ। सोमबार उदाउँदो सूर्यलाई अर्घ प्रदान गरी 4 दिवसीय छठ महापर्व सम्पन्न हुनेछ। नहाय खायसँगै छठ पर्व शुरू शीर्षकमा कान्तिपुरले समाचार बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।